साथीहरू नमस्ते है। सबैजनाले काइँलाबाको आवाज मन पराइदिनु भएको छ। यसबेला मैले एउटा गायक बहिनी हुनुहुन्छ, चितवनमा हुनुहुन्छ। उहाँ चाहिँ लोक तथा दोहोरी गीतमा एकदमै प्रतिष्ठित बहिनी हुनुहुन्छ। उहाँसँग मैले आज पहिलाभन्दा अलिक फरक शैलीमा फोन गरेर झुक्क्याउँदैछु। उहाँ चाहिँ राष्ट्रिय स्तरको कलाकार पनि हुनुहुन्छ। मैले नाम चाहिँ उहाँको अनुमतिको कारणले गर्दा मैले उहाँको नाम लिक गर्न मिल्दैन र म उहाँलाई फोन गर्छु। पहिला चाहिँ म नै भनेर बोल्छु र त्यसपछि मैले हजुरबालाई आवाज फोन दिन्छु, के भन्नुहुन्छ है त। हेलो, नमस्कार हजुर।
हेलो, नमस्कार।
के छ हजुर हालखबर, सन्चै हुनुहुन्छ?
ठिक छ, अनि हजुरको?
ठिकै छ। हजुरको गीतहरू सुनिरहेको छु, निकै मनपर्छ है।
हजुर,
हजुरको गीत सुनिरहेको हुन्छु, निकै मनपर्छ हजुरको गीतहरू, आवाजहरू मिठो लाग्छ।
thank you.
हजुरको शुभ नाम भनिदिनुहोस् न।
समिरा सुनार।
समिरा सुनार है। लोकदोहोरी गीतहरू गाउनुहुन्छ है?
लोकदोहोरी भन्दा पनि सेमी क्लासिकल अलि बढी गाउँछु।
ए ठिक छ, ठिक छ। हजुरको आवाजमा मेरो हजुरबाले एउटा गीत सुन्न मन गर्नु भएको थियो कि मेरो हजुरबा पनि सँगै हुनुहुन्छ। आज दिउँसो मैले एउटा गीत सुनाइदिएको थिएँ हजुरको, होइन त?
हजुर।
अनि हजुरबाबाले चाहिँ के भन्नुभएको छ भन्दा उहाँलाई फोन लाऊ न एकचोटि, म नि कुरा गर्छु, एउटा गीत सुन्न मन लागेको छ उहाँको मुखबाट, लोकगीत भन्नुभएको थियो होइन त। मैले हजुरबालाई दिन्छु फोन, बोल्नुहुन्छ र?
हजुर, ए हो र? ए अँ, हुन्छ, दिनु न।
बाबा बोल्नु लाउनु एकैछिन है। सो मैले अब दिँदैछु, म आफै बोल्छु, मैले म्युट गरेको छु। हेलो,
हजुर नमस्कार।
ए ठुल्केटी नमस्कार, क्या छौ सन्चै औले तिमी?
हजुर एकदम ठिक छु, अनि हजुरलाई कस्तो छ?
मलाई पनि ठिकै छ बा। क्या छौ, कहाँ छौ तिमी?
ए म अहिले यता चितवनतिर छु। अनि हजुरले मेरो गीत सुन्नुभएको थियो?
जाति विधि राम्रो गाउँदै रहेछौ क्या तिमीले त। यमा मैले त बिहान पनि सुनेको थिएँ, अनि हिजो पनि नाति केटाले फोन लगाएको थियो एकतालि।
हजुर।
अनि त्यो ट्याकटुकमा आउँदो रहेछ नि त तिम्रो गीत, ट्याकटुकमा आउने रहेछ नि त।
हजुर।
साँच्चै मिठो गाउने रहेछौ। मैले त हेऱ्यो हेऱ्यो नाति केटालाई सोधेँ, यो को हो भनेर सोधेको थिएँ मैले। अनि नातिले चाहिँ मेरो साथी हो बा बोल्नुहुन्छ र भन्थ्यो अगर अहिले फोन लगाइदिया रहेछ। कहाँ छौ यो जाडा कट?
ए हो त। ए अनि हजुरलाई कस्तो गीत चाहिँ मनपर्छ त लोकदोहोरी?
मलाई त जातिपिति लोकदोहोरी मनपर्छ क्या ठुलकेटी। तिमीले कस्तो गीत गाउन जाने छौ? एउटा गीत गाइदिन्छौ त?
ए अँ, भइहाल्छ नि।
एउटा मिठो गीत गाउ नि त। जाडा कठ्याङ रहेछौ क्या हो, कहाँ छौ?
ए म अहिले घरमै छु।
बिहा दान गर्यौ गरिनौ? केटाकेटी कतिवटा छन्, भक्रियान पाइछौ कि क्या रहेछौ? हे हाँसे दाँत माझिनस् है केटी।
अहिले ब्रस गरेको छु बिहानै।
ल ठिकै छ, एउटा मिठो गीत गाइदिनुहोस् न त, कस्तो राम्रो सुनिन्छ कि सुनिन्न। नातिनीको गीत सुनौँ भनेर फोन हानेको पनि मैले।
हुन्छ, म पहिला मेरो आफ्नै गीत गाउँछु है।
आफ्नो भन्दा नि एउटा मिठो गीत सुनाऊ नि, त्यहाँबाट पछि तिम्रो गीत पनि सुनौँला गएर।
ए हुन्छ, कस्तो खालको कुन गीत गाइदिनु त?
लोकगीत मिठो गीत गाउ त ठुलो, मैले सुन्न मन लागेको छ एकदम विरक्तको गीत कस्तो जान्ने छौ तिमीले? तिमीलाई त्यो ट्याकटुकमा आउँछ नि, त्यस्तै खालको मिलाएर गाउ न।
ए हस् हस्, हुन्छ।
ल गाइदेऊ त ठुलो, मैले त हार्मोनी बजाउँछु।
ए हो र?
मैले मेरो अर्को ठुल्केटो नाति छ, नातिले पनि हार्मोनी फेरि पर्लै बजाउँछ क्या त्यसले।
हजुर हजुर।
ल तिमीले गीत गाउ त ठुलो, पहिला गीत गाउ, त्यहाँबाट एउटा गीत सुनौँ, त्यहाँबाट अर्को गीतमा फेरि नातिलाई मैले हार्मोनी बजा भन्छु है।
ए हस्, हुन्छ।
ल गाइदेऊ त एउटा। कहाँ हरायौ तिमी, पाइखाना गयौ क्या हो?
हुन्छ, ल ल, राख्नु है।
ल ल गाइदेऊ त ठुली, जातिपिति सुन्न मन लागेको छ क्या तिम्रो गीत।
कुन गीत गाउनु भयो कि?
होइन एउटा मिठो गीत जुन
एउटा कुनै हजुरले सजेस्ट गर्नु न, कुनै भन्नु त हजुरले कति गाउनु।
तिमीलाई जुन विरक्तका गीतहरू, रामजी पुल तरेनी बित्तिकै, बाँचे भेट मरे त यत्तिकै, जुन भए पनि हुन्छ क्या म बुढोलाई त।
ए ल ल, त्यही गाउँछु है त। हुन्छ, ल ल, हजुरकै रोजाइमा है त।
धार चाहिँ मिलाएर गाउ है त फेरि।
रम्दी फुल बाँचे भेट पुल बाँसे भित्र
हेरे स्वर त जाति पनि राम्रो,
धन्यवाद।
जाति पनि राम्रो गाउँदै रहेछौ कि? अलि सजिलो तिमीलाई कुन सजिलो लाउँछ त्यही एउटा गाइदेऊ त। अलि मजाले आवाज आएन गरी किन काटेकै छौ र?
हो र?
अलि मजाले गाउ त, अलि एउटा तिमीलाई कुन मनपर्छ अलि मिठो गीत गाइदेऊ त।
बर्खामा यो खोली आयो बाँधै नदी, 24 घन्टै दिलको ढोका खुला तिम्रो लागि, 24 घन्टै दिलको ढोका खुला तिम्रो लागि। गाईको बाछी तिर्खाले खोली झरेको, जाले रुमाल सम्झना दिउला मायालुलाई बुट्टा भरेको, जाले रुमाल सम्झना दिउला मायालुलाई बुट्टा भरेको, हे मायालुलाई बुट्टा भरेको।
जाति पनि राम्रो गाउँदै रहेछौ कि? घर कहाँ अरे तिम्रो? मेरो नातिसँग बिहा दिनु पर्छ कि क्या हो?
होइन, मेरो घर यता चितवन हो।
ए क्या तिमीले गीतको टन्नै अहिले पछि गाएको, तिमीले गाएको गीत होइन अरे त्यो?
यो मैले आफैले गाएको गीत हो, राजु परियार सरसँग, जाले रुमाल भनेर मेरो युट्युबमा छ।
ए ल ल ठिकै छ, हजुरबाले माया गरिआउँछौ, केही छैन, सम्झिँदै गरेको मेरो नातिलाई चिनाइछौ, लभ त परियो छैन नि तिम्रो मेरो नातिसँग।
ए होइन होइन होइन,
ल ठिकै छ, ल
उहाँलाई मैले चिन्छु राम्रोसँग।
ल ठिकै छ, ल नातिसँग कुरा गरेर लौ।
ए हस् हुन्छ।
हेलो,
हेलो हजुर।
बुवाले जात्रै बोल्न खोज्नु भएको थियो, त्यही भएर बुवालाई दिएको। हजुर बुवालाई, बुवा ठट्यौली पाराको हुनुहुन्छ है।
ए हजुर एकदम।
तपाईँको टिकटक हेर्नु भएको थियो, निकै खुसी हुनुभएको थियो, राम्रो लाग्यो, खुसी लाग्यो है।
ए
यस्तै मिठो गीत गाउँदै गर्नु होला है त।
ए हस् हस्, thank you.
हुन्छ, हस्, नमस्ते।
हस्।
ल, उहाँलाई पनि आज झुक्क्याउन सफल भइयो। सो उहाँले चाहिँ चिन्नु भएको छैन है, रियली भन्नुपर्दा उहाँले चिन्नु भएको छैन। अब यसपछिको फिडब्याक कस्तो आउँछ, उहाँले भिडियो अपलोड गरेपछि मात्र हेर्नुहुन्छ। हस् त, नमस्ते।